नमस्कार साथीहरू, आज भोलि चाहिँ एकदमै हाइड्रो सेक्टर चाहिँ अप ट्रेन्डमा चाहिँ गइरहेको अवस्था छ। एकदमै खुसीको विषय पनि हो हाम्रो लागि चाहिँ, किनकि त्यसले गर्दा चाहिँ नेप्सेमा पनि एउटा राम्रो मुभमेन्ट अथवा मानिसहरूमा चाहिँ एउटा सकारात्मक सोच चाहिँ एउटा प्रदान गरेको छ हैन। कतिजना साथीहरूलाई थाहा हुन सक्छ, कतिजना साथीलाई थाहा नहुन सक्छ। सो फाइनली हामीले चाहिँ यो न्युजलाई चाहिँ मैले थोरै इन्डिकेट गरेको छु सुरुदानमा, अनि त्यसपछि भन्ने हामीले चाहिँ के गर्ने, राइट सेयर हामीले भर्ने कि ढिलो भइसक्यो कि के गर्ने कि कसो गर्ने र कति गर्दा चाहिँ के गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ भन्नेछु। सो त्यो विषय चाहिँ म लिएर आइहाल्छु, सो चिन्ता नगर्नु होला। सुरुदामा चाहिँ यो एउटा विषय चाहिँ के कति रहेछ भनेर चाहिँ मैले चाहिँ यहाँ यो न्युजबाट, न्युज चाहिँ भर्सक जहाँबाट पनि हेर्दा हुन्छ, तपाईँले हाम्रै वेबसाइटबाट हेर्नै पर्छ भनेर not necessary. So यहाँ तपाईँहरूलाई चाहिँ मैले भनिरहेको छु। सो यहाँ हेर्न सक्नुहुन्छ एनजिपिएल र तपाईँको चाहिँ वरुण हाइड्रो पावरले चाहिँ कम्पनीको हकप्रत निष्कासन गर्न अनुमति पाएको रहेछ। सो वरुणको चाहिँ 1:1 यानि कि 1:1 चाहिँ अनुमति चाहिँ प्रदान गरेको छ। जस्तै एक किता थियो भने एक किता चाहिँ भर्न पाइन्छ भनेर चाहिँ यदि तपाईँ एक किता हुन्छ नि हैन, सो एक किताको चाहिँ एक किता नै तपाईँले चाहिँ राइट सेयर भर्न पाउने अवसर आएको छ एकदमै वरुणको। त्यही भएर वरुण कहाँ छ अब त म भरे तपाईँलाई चाहिँ टेक्निकलमा बताइहाल्छु। सो फाइनली अर्को हेर्ने भने चाहिँ तपाईँको चाहिँ एनजिपिएलको हेर्ने भने चाहिँ यसको चाहिँ 1:1.5 को अनुपातको चाहिँ हकप्रत सेयरको निष्कासन गर्नेछ। ओहो my God, wow, राम्रो छ हैन। यसले चाहिँ 1:2 को अनुपातको चाहिँ हकप्रत सेयर चाहिँ निष्कासन गर्नको लागि चाहिँ मागेको रहेछ। सो मागेको कुरा चाहिँ पुरा भएन, ल ठिकै छ। हामीले अब यो विषय त थाहा पाइहाल्यौँ। अब हामीले चाहिँ कति किताब भर्दा चाहिँ कति चाहिँ एप्लाई गर्न पाउने रहेछौँ भनेर चाहिँ हामीले थाहा पाइसकेको छौँ। सो त्यसपछि चाहिँ हामीले चाहिँ अब यहाँ म यता आएँ। सो मार्केट आज चाहिँ माथि नै गएको छ, त्यो कुरा छोडिदिउँ। अब हामी विशेष कुरामा लगेर मैले चाहिँ एनजिपिएलको चाहिँ खोलेको छु अवस्था। यहाँ हेर्ने भने त हेर्नु त अम्मम आज चाहिँ एकदमै राम्रो एउटा यस्तो पुलिस एकदम मान्छेहरू चाहिँ रुचाएको होइन, आज सबभन्दा धेरै रुचाएको एनजिपिएललाई पनि एकदम मान्छेहरूले चाहिँ भोलिम हेर्ने भने त के भन्नु तपाईँको चाहिँ दुई गुणा लगभग 3 गुणै 4 गुणै लगभग हेर्ने हो भने हिजो अस्तिको हेर्ने हो भने त यत्रो ठुलो हाइपमा चाहिँ मान्छेहरू पुरै इन्ट्रेस्ट भएको चाहिँ देखिन्छ। सो हेर्ने भने चाहिँ तपाईँको कति भन्दा पनि ल 580देखि चाहिँ तपाईँको 633सम्म चाहिँ गएको हेर्नु भनेको त चाहन्छु नै यो होइन, पक्कै पनि एकदम खुसीको विषय छ। अब हामीले चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ यो चाहिँ मलाई जहाँसम्म लाग्छ अब माथि गइसकेको अवस्था चाहिँ लाग्छ। सो हामीले यतातिर एन्ट्री मारेको थियौँ भने चाहिँ एउटा राइट सेयर भर्ने पो हो कि भन्ने कता कता चाहिँ राइट सेयर भर्दा चाहिँ यसो अलिकति के होला कि भन्ने चाहिँ सोच चाहिँ आउँथ्यो पक्कै पनि। त्यही पनि हुन त अहिले पनि केही बिग्रिन चाहिँ बिग्रेको छैन होइन, तर एकदमै माथि गइसकेको अवस्था छ। ओहो मलाई चाहिँ अब बुक क्लोजको तपाईँको चाहिँ डेट भएसम्म चाहिँ मार्केट चाहिँ अझै घट्ला कि भन्ने पनि छ। सो हाइपमा यस्तो हाइपमा गएपछि चाहिँ भोलि पनि अब हाइपमा जान्छ होला। त्यही भएर चाहिँ मैले चाहिँ कतिजना साथीहरूले चाहिँ एकदम माथि गएर चाहिँ एकदम फेरि बेचिदिने हुन्छन् क्या, जस्तै प्रफिट खाइहाल्छन् र फेरि बेचेर चाहिँ झार्ने एउटा झार्ने कोसिस चाहिँ हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ यदि म भए चाहिँ होइन, तपाईँलाई भन्दा पनि म भए चाहिँ अहिले चाहिँ लिँदिनँ थिएँ होला, किनकि एकदमै माथि गएको अवस्था चाहिँ थियो। अब यो सेक्टरतिर लिएको भए चाहिँ मलाई अलिकति प्रफिटै पनि हुन्थ्यो तपाईँको चाहिँ होइन, राइट सेयरै नभए पनि म माथितिर बेच्दाखेरि त केही न केही चाहिँ प्रफिट होला। तर कता कता रिस्क छ, तर ट्रेड गर्न चाहिँ सकिन्छ है एनजिपिएल र तपाईँको कतिले त तपाईँलाई त एनजिपिएल र वरुणको हेर्ने नै भने मैले यहाँ वरुणको देखाएँ होइन। अब वरुणको हेर्ने भने पनि तपाईँको चाहिँ आज पनि यो पनि एकदमै मजाकै एउटा देखाएको छ, आइगएको छ। यो सेक्टरतिर किन्दाखेरि चाहिँ एउटा अभियसली एउटा रिस्क पनि एउटा राम्रो पनि हुन्थ्यो, तर तपाईँको आज चाहिँ एकदमै माथि गएको अवस्था छ। सो सायद तपाईँले चाहिँ एउटा एन्ट्री मारेर चाहिँ लगभग धेर त जाँदैन मलाई जहाँसम्म लाग्छ, धेर चाहिँ जाँदैन। यो फेरि एकचोटि चाहिँ झर्छ चाहिँ झर्छ। सो यदि राइट सेयरै खाने हो भने चाहिँ भर्सक कुदिरहेको अथवा दौडिरहेकोलाई चाहिँ किन दौडिनु, त्यो फेरि ब्याक आउँछ अनि त्यसपछि जाउँ न त भन्ने चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ। केही समय पर्ख्यौँ भने चाहिँ अब यदि बसहरू चाहिँ छुट्यो भने चाहिँ अब तपाईँको त्यो बस चाहिँ अब 6 बजे जान्थ्यो अरे, अब त्यही भएर चाहिँ अब अर्को बस आउन चाहिँ 15 मिनट अथवा 20 मिनट लाग्छ, तर अर्को बसमा जाउँ न भने त्यही बसको पछि पछि दौडिनु हो भने त दौडे त काम छैन, घाटा हुनसक्छ। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो केही सीमित क्षेत्रपछि चाहिँ फेरि एउटा ब्याक चाहिँ हुन्छ कि जस्तो चाहिँ कता कता चाहिँ लाग्छ। सो कि त रिस्क लिनु पऱ्यो तपाईँहरूले होइन, कि त तपाईँहरूले चाहिँ अब एउटा रिस्क लिएर चाहिँ गर्न सक्नुहुन्छ। अब फाइनली माथि जान्छ। अब यसलाई मैले कुनै इन्डिकेटर्सबाट बताउन चाहिनँ पनि होइन, इन्डिकेटर्सले त अब अपट्रेन्डै देखाइदिइहाल्छ, पक्कै पनि अपट्रेन्ड जान्छ हेर्ने हो। तर अब हामीले चाहिँ अब के स्तरीय अथवा के नतिजाले चाहिँ हेर्ने भने अब अहिले त जुनै पनि इन्डिकेटर्सले चाहिँ एउटा अपट्रेन्ड चाहिँ देखाउँछ, तर वरुणको अब के गर्ने त, किन्ने कि नकिन्ने, एनजिपिएलको किन्ने कि नकिन्ने भनेर चाहिँ तपाईँ अझै दोधारमा हुनुहुन्छ भने अहिले चाहिँ हेर्नुपर्छ है साथीहरू। किन भन्दाखेरि चाहिँ अब धेरै मान्छेहरूले चाहिँ लोएस्ट टर्ममा उठाएका हुन्छन्, धेरै किता उठाएका हुन्छन्, तपाईँको चाहिँ हेर्ने भने चाहिँ होइन तल उठाएका हुन्छन्। ती साथीहरूले चाहिँ अब राम्रो गएपछि हक्सरेट बरु के अरे राइट सेयर चाहिँ म बरु भर्दिनँ भनेर चाहिँ यत्रो राम्रो छ त्यहाँ बेचेर चाहिँ फेरि तल आउँछु, अनि त्यसपछि बुक क्लोजको एउटा मिति ठ्याक्क तय भएसम्म चाहिँ म चाहिँ अनि फेरि तल आउँछ र किन्छु भन्ने सोच पनि हुन्छ। त्यो स्ट्राटेजी चाहिँ बुझ्नु पऱ्यो। अब हामीले चाहिँ माथि गयो भन्दैमा चाहिँ त मेरो भिडियो हेर्ने त सबैजना हुनुहुन्न नि त, तर तपाईँहरूले चाहिँ अहिले चाहिँ ओहो यो त माथि गएको छ, अब चाहिँ म रिस्क लिँदिनँ पो हो कि भन्ने चाहिँ एउटा सोच्नु पो हो कि भन्ने चाहिँ छ। सो फाइनली हेर्ने भने पनि यो 664 670सम्म चाहिँ हाइप जाला कि भन्ने चाहिँ छ। सो मार्केटमा हेर्दै गरौँ, म लाइभ बसिरहेको हुन्छु। सो अहिले चाहिँ तपाईँ त्यति साह्रो आत्तिनु चाहिँ पर्दैन होइन, राइट सेयरको लागि चाहिँ मरि हत्या गर्नु चाहिँ पर्दैन। अब राइट सेयर आउनु भनेको कम्पनीको त्यति शुभ चाहिँ मानिँदैन यो जेसुकै भने पनि। अब त्यही पनि अब हेरौँ अब आगामी दिनमा के हुन्छ। तर म चाहिँ भए चाहिँ अहिले राइट सेयरको लागि चाहिँ त्यति आत्तिँदिनँ है, किनकि अहिले आत्तिहाल्ने चाहिँ विषय चाहिँ छैन। अब हिजो अस्ति लोएस्ट टर्ममा उठाउने हो भने चाहिँ अलिकति तपाईँले चाहिँ एउटा एन्ट्री मार्न चाहिँ सक्नुहुन्छ। सो धेरै कम्पनीहरूको लगभग धेरै कम्पनीको चाहिँ आउने बाला मैले सुनिरहेको छु, कुन कुन कम्पनी भनेर नाम चाहिँ लिस्ट भएको छैन। अब त्यो चाहिँ तपाईँको भित्री कुराहरूबाट थाहा भयो भने भयो, तर अहिलेसम्म चाहिँ त्यस्तो न्युज छैन। त्यो न्युज थाहा हुने साथीहरूले त यो सेक्टरमा दरै उठाइराखेका पनि हुन्छन् होइन। सो हामी ढिला भइसक्यौँ जस्तो चाहिँ लाग्छ कता कता मलाई चाहिँ। त्यही भएर चाहिँ ढिला भएको अवसरमा चाहिँ हामीले चाहिँ पर्खिनै पर्छ अथवा मार्केटलाई हेर्नै पर्छ, त्यही अनुसारले चाहिँ कारोबार गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छु। सो वरुण र एनजिपिएल चाहिँ किन्ने साथीहरूको लागि चाहिँ यो भिडियोले चाहिँ एकदमै केही न केही चाहिँ हेल्प गर्छ कि मेरो मतलब चाहिँ अलिकति वेट गर्नै पर्छ है, पर्खिनै पर्छ भनेर चाहिँ भन्न खोजेको। यदि तपाईँ ट्रेड गर्नै चाहनुहुन्छ भने चाहिँ फेरि ट्रेड गर्दा चाहिँ गाह्रो पर्छ कि जस्तो लाग्छ। बरु यदि ट्रेड गर्नै मन लाग्यो भने चाहिँ छ नि त अरू हाइड्रो सेक्टरका लोएस्टमा छ नि त, खासै बढ्न खोजेका मात्रै छ नि त, ती कम्पनीहरू चाहिँ हेरेर चाहिँ लिन सक्नुहुन्छ, सिम्पल छ। त्यही भएर चाहिँ राइट सेयर भर्न राम्रो कि नराम्रो भन्दा त राइट सेयर भर्न त राम्रो हो पक्कै पनि, तर अलिकति महँगोमा पो परियो कि हामीहरू भनेर चाहिँ जस्ट भन्न खोजेको मात्रै हो। सो भोलिको दिनमा हेरौँ कुन कस्तो भोल्युम आउँछ, कस्तो अनुसारले चाहिँ ट्रेड गर्ने खोज्छन्, निस्किने धेरै हुन्छन् कि सेलिङ प्रेसर हुन्छ कि बाइङ प्रेसर आउँछ, त्यही अनुसार चाहिँ हामीले पनि छिर्नु अथवा एन्ट्री चाहिँ गरौँ। अब यदि रिक्सी हुनु, यदि तपाईँलाई केही थाहा छैन राइट सेयर मात्रै भर्छु भन्दा चाहिँ अलिक पर्खिनु न कि थोरै मात्रामा फेरि आउला कि भन्ने चाहिँ मेरो आश चाहिँ छ। सो फाइनली के हुन्छ। सो साथीहरू, thank you so much for watching.